यस कार्यक्रमका सामान्य प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, पत्रकार मित्रज्यूहरू, सुरक्षाकर्मी साथीहरू र मेलुङ गाउँवासी, मेलुङ गाउँपालिकाबाट र सिंह दोलखाबाट उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत जो पनि नेपाली काङ्ग्रेसप्रति आस्था र एउटा भरोसा राखेर उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो र पार्टीको तर्फबाट हार्दिक नमन र जय नेपाल भन्न चाहन्छु। हामी आज ऐतिहासिक दिनमा छौँ। सर्वप्रथम त दोलखा मेलुङ काठमाडौँ सम्पर्कद्वारा आयोजित घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानले आयोजना गरेको कार्यक्रमलाई सफलताको शुभकामना दिन चाहन्छु। यसै कार्यक्रम मार्फत म लगायत केही साथीहरू जनता समाजवादी पार्टी र अन्य पार्टीहरू परित्याग गरी नेपाली काङ्ग्रेस पार्टीमा प्रति विधिवत रूपमा प्रवेश गरेका छौँ। हामीलाई ससम्मानका साथ स्वागत गर्नुभएका नेपाली काङ्ग्रेस पार्टीका केन्द्रीय सदस्य दीप छिरिङ लामाज्यू लगायत सम्पूर्ण नेतागणहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मुलुकमा संविधान बनेपछि एक खालको पारम्परिक राजनीतिक सङ्घर्षबाट व्यवस्था बदलियो। अब जनताको अवस्था बदलिने राजनीतिक व्यास्य निर्माण गर्नुपर्छ भन्ने मूल मान्यताको साथ निर्माण र उत्पादन बोक्ने राजनीति गर्नुपर्छ भनेर नेपालले तीव्र उत्पादन, न्यायपूर्ण वितरण र समृद्धिको उन्मुख शैली संस्कार, न्यायपूर्ण वितरण समृद्धिको उन्मुख शैली संस्कार स्वरूप दिव्य दृष्टिकोण शैलीको न्याय वैकल्पिक राजनीति गठन बनाउनुपर्छ भन्ने आवश्यक महसुस गरेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वले नयाँ शक्ति पार्टी गठन भयो। हामी यसै पार्टीमा आबद्ध भएका थियौँ, तर विडम्बना वैकल्पिक राजनीतिकले गति लिन सकेन। त्यसपछि विचार र एजेन्डा मिल्नेहरूसँग पार्टी एकता गरेर शक्ति निर्माण गर्ने भनेर 2076 वैशाखमा उपेन्द्र यादवले नेतृत्व गरेको तत्कालीन सङ्घीय समाजवादी फोरमसँग पार्टी एकता भयो। यसै गरी 2077 वैशाखमा महन्त ठाकुरले नेतृत्व गरेको राष्ट्रिय जनता पार्टी नेपालसँग एकीकरण गरेर जनता समाजवादी पार्टी बन्यो। तर 2078 भदौमा फेरि पार्टी विभाजन भएर वैकल्पिक शक्तिको निर्माण भन्ने धक्का पर्न गयो र हाल डा बाबुराम भट्टराई र उपेन्द्र यादव बीच पार्टी विवाद उत्पन्न भयो र चरम विवादपछि स्थानीय चुनाव नजिकै गर्दाखेरि हामीले केही युद्ध विराम भएको महसुस गर्यौँ र हामीले सोच्यौँ कि यो युद्ध विराम धेरै टिक्दैन भन्ने हामीले सोच्यौँ कि जनता समाजवादी पार्टी न वैकल्पिक बन्न सक्यो न शक्ति नै बन्न सक्यो। तसर्थ यो पार्टी बन्ने सम्भावना नदेखेपछि दोलखा नदेखेपछि नेपाली काङ्ग्रेसमा काङ्ग्रेसभित्रैबाट काङ्ग्रेसको वैकल्पिक खोज्नुपर्छ भन्ने लागेर आज हामी नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छौँ। हामीलाई थाहा छ काङ्ग्रेसभित्र पनि अनेक कमी कमजोर छन्, तर वास्तवमा नेपाली काङ्ग्रेस लोकतान्त्रिक जनआन्दोलनको इतिहास रचेको पार्टी हो। नेपाली काङ्ग्रेस 2007 साल क्रान्ति, 2036-37 सालको जनमत सङ्ग्रह, 46 सालको ऐतिहासिक जनआन्दोलन, नेकपा माओवादी को जनयुद्धलाई शान्ति वार्ता र 65-63 सालको लोकतान्त्रिक जनआन्दोलन, लोकतन्त्रको अन्त्य, सङ्घीय लोकतन्त्र गणतन्त्रको स्थापना एवं संविधान निर्माणको अग्रणी भूमिका निर्माण गरेको पार्टी नेपाली काङ्ग्रेस हो। लोकतन्त्र अभ्यासमा एक नेपाली काङ्ग्रेस अरू पार्टीभन्दा उत्तम र अब्बल पनि छ। तसर्थ संविधान र लोकतन्त्रको रक्षा समृद्धि नेपाल निर्माणको लागि नेपाली काङ्ग्रेसले वैकल्पिक अरू नेपाली काङ्ग्रेसभन्दा वैकल्पिक अरू देखिएन। त्यही भएर हामीले नेपाली काङ्ग्रेसमा नै काङ्ग्रेस नै रोजेका हौँ। साथीहरूलाई आज राजनीति भन्ने बित्तिकै नाक खुम्च्याउने अवस्था छ। राजनीतिक फोहोरी खेल बनाएका छन्। युवाहरू राजनीति भन्ने बित्तिकै ठुलो वितृष्णा छ, तर राजनीतिक परिभाषा बदल्ने पर्ने झनै बढेर गएको देखिन्छ। त्यसैले राजनीतिक पेसाको रूपमा होइन, सेवाको रूपमा लिएर जानुपर्छ भन्नुपर्छ। आम मान्छे जस्तो सुन्दर देश बनाउनको लागि सपना छ, सोही सपना पुरा गर्नको लागि मैले विभिन्न राजनीतिक दल र आन्दोलनमा योगदान गरेको थिएँ। तर ती राजनीतिक दलहरूले व्यवस्था परिवर्तनपछि आम मान्छेको अवस्था परिवर्तनको लागि योगदान गर्न सकेन। समृद्धि मात्र सपना बन्यो, लोकतन्त्र मात्र नारामा सीमित भयो। लोकतन्त्रको र गणतन्त्रको नारा जपेर लोकतन्त्रको घाँटी निमेट्ने हाम्रा सपनाहरूमाथि कुठारघात गर्ने काम भयो। मलाई विगतमा गरेको कदमहरूप्रति कुनै पनि पश्चाताप छैन। बरु के बीपी कोइरालाले भने चाहिँ जीवनमा एकपटक पनि कम्युनिस्ट नहुनु र जीवनभर कम्युनिस्ट भइरहने मान्छे होइन भन्ने विचारलाई अनुसरण गरेँ मैले। देश समृद्धि हुनको लागि लोकतन्त्र मजबुत हुनुपर्छ। आजको सन्दर्भमा लोकतन्त्रलाई मजबुत गर्ने चाहे आन्तरिक होस् चाहे बाहिरी हिसाबले होस्, नेपाली काङ्ग्रेसले गरेको लोकतन्त्रको अभ्यास र बीपीको समाजवादले मलाई काङ्ग्रेसप्रति आकर्षित गरेको हो। नेपालमा गणतान्त्रिक प्रगति आन्दोलन, बीपीले गरेको नेतृत्व र गणेशमान र किसानजीको साधकी जीवन, शान्ति प्रक्रियामा सफलतापूर्वक अवतरण गराउने गिरिजा बाबु, संविधान दिने सुशील कोइराला र प्रतिगामीको विरुद्ध सजी साजी उभिने शेरबहादुर देउवा, सजी साजी उभिने शेरबहादुर देउवा, रामचन्द्र पौडेल लगायत सिङ्गो नेपाली काङ्ग्रेसले एक ढिक्का भएर देशको लागि कहिले नबिर्सिने गरी गुण लगाएका छन्। आन्तरिक लोकतान्त्रिक अभ्यासमा गगन कुमार थापा, विश्वप्रकाश शर्मा अनि दोलखाको जिल्लाको कर्म लामाको विजयले काङ्ग्रेसप्रति युवाहरूको ठुलो आकर्षण पैदा भएको छ। यो आकर्षण ममा पनि पैदा हुन नौलो कुरा भएन। थुप्रै घटना विचारहरूलाई गहिरामा पुगेर अध्ययन गर्दा मलाई काङ्ग्रेस बन्न रोक्ने विषय नै वा कारण नै भेटेन। म काङ्ग्रेसको केही कसैको भाग खोज्न आएको होइन र म नेता बन्न मात्र पनि आएको होइन। काङ्ग्रेसको विचारलाई आत्मसात गर्दै रुखको छायामा बसेर राजनीतिक परिभाषा बदल्न आएको हो। हामी सबै असल प्रेरणा र सहकार्यले मात्र हामीले असल राजनीतिक र संस्कार सहितको समृद्धि मुलुकको परिकल्पना वा निर्माण गर्न सक्नेछौँ। तसर्थ राष्ट्रिय तथा लोकतन्त्रको संरक्षण प्रतिबद्धन सम्वर्धन गर्दै लोकतन्त्रलाई समाजवादको यात्रामा सदैव अगाडि बढाउने प्रतिबद्धता गर्न चाहन्छु र यहाँहरूको साथ सहयोग र अपेक्षा गर्दछु। मलाई चार तारे झन्डामुनि गोलबद्ध बनाउन प्रेरणा गर्नुहुने आदरणीय दाई परमा लामाज्यू, राजकुसुम लामाज्यू, नारायण थापा मगरज्यू, विष्णु थापा मगरज्यू, सूर्यबहादुर थापा मगरज्यू, चेतबहादुर विकासज्यू लगायत मलाई सम्पूर्ण हौसला र प्रेरणा प्रदान गर्नुहुने मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो समकक्षी साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै म।